स्वागत छ सम्पूर्णमा। दर्शकवृन्द, कालिका कप फाइनल भिडन्त आज होला कि नहोला? दर्शकवृन्दहरू, अहिले चाहिँ कालिका कप चाहिँ बागलुङ जिल्लामा भइरहेको छ। बागलुङ गुठी व्यवस्थापन समितिले चाहिँ अहिले खुल्ला पुरुष भलिबल प्रतियोगिता कालिका कप राखेको छ। सो आज चाहिँ सेमिफाइनलका खेलहरू समापन भएर महिला फाइनलको पनि खेल समापन भइसकेका छन्। इलाइट भलिबलले चाहिँ फाइनलको उपाधि जित्न सफल भएको छ महिलातर्फ। सो अहिले चाहिँ तेस्रो स्थानको लागि खेल भइरहेको छ, जसमा चाहिँ आदित्य होल्डिङ भर्सेस गौडाकोट भलिबल बिच चाहिँ अहिले निकै घम्साघम्सी भइरहेको छ। सरोज बर्देवा, सुरेन्द्र केसी हुनुहुन्छ होइन आदित्य होल्डिङतर्फ। सो उक्त खेल सकिएपछि आज हुने भनिएको फाइनल खेल हुन्छ कि हुँदैन त? किन भन्दाखेरि अब मौसम पनि अब एकदमै पानी आउला जस्तो गरिरहेको छ। सो धेरैजनाले त खेल हुन्छ भन्नुभएको छ। यसो बुझ्दा टेक्निकल टिमलाई बुझ्दा पनि खेल हुन्छ भन्नुभएको छ र सबै कुरा चाहिँ एकदमै पोजिटिभमै छ आज फाइनल हुने विषयमा। र यदि खेल किन हुँदैन भन्ने विषयमा जानकारी दिन पर्दा चाहिँ पानी आएन भने मात्रै, पानी आयो भने मात्रै खेल रोकिने हो, नभए चाहिँ आज रोकिँदैन खेल। किन भन्दाखेरि अब तेस्रो सेट भइ जित्यो भने चाहिँ, लगातार जित्यो भने चाहिँ यो खेल सकिनेछ। अहिले चाहिँ मैले यो भिडियो बनाउने बेलासम्म चाहिँ आदित्य होल्डिङले चाहिँ 2 सेट जितेर चाहिँ अर्को सेट सुरु गरिसकेको छ। सो त्यस कारणले गर्दा चाहिँ अब उक्त सेट सकिएपछि चाहिँ लगत्तै फाइनल खेल सुरु हुनेछ। पानी परेन भने चाहिँ आज नै फाइनल खेल हुनेछ, नभए चाहिँ अब पानी पऱ्यो भने चाहिँ अब अवश्य पनि मौसमले साथ नदिएको खण्डमा चाहिँ भोलि बिहानै फाइनल खेल हुनेछ। नभए चाहिँ पानी परेन भने खेल चाहिँ आजै सकिनेछ। निकै बबाल हुनेछ। घले हार्भेस्टिङ भर्सेस सिद्धार्थ चस्मा, जसमा हिमाल सुनारी होइन, सन्जु विक्रम शाह, विश्वास अधिकारी जस्ता खेलाडीहरू हुनुहुन्छ। एकदमै बबालै खेल हुनेछ। सो तपाईँको सपोर्ट कसलाई हो अवश्य पनि कमेन्ट गर्नु। तपाईँ लाइभ हेर्नको लागि नमस्ते सुर्खेत युट्युब च्यानलबाट, साथसाथै तपाईँले चाहिँ स्पोर्ट काउन्टरबाट राम्रो कमेन्ट्रीको साथ हेर्न सक्नुहुन्छ। सो आज चाहिँ नमस्ते सुर्खेतबाट आएको कमेन्ट्री चाहिँ अलि खल्लो लागिरहेको छ मलाई, तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। सो तपाईँले चाहिँ हेर्नको लागि चाहिँ अहिले स्पोर्ट काउन्टर अथवा नमस्ते सुर्खेत हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद।